परमेश्वरहरू, संसारका देवहरूले चाहिँ हामीले बोलेको कुरा मात्रै बुझ्छ, हाम्रो मनभित्र के गर्न खोजेको छ, के भन्न खोजेको छ उनीहरूले बुझ्दैन। त्यसकारण योसेफले त्यो मनमा नै सोचेको कुरा चाहिँ परमेश्वरलाई थाहा भयो। अनि स्वर्गदूत आएर योसेफ, त्यो केटी स्वीकार गर्न नडरा, त्यो केटीले एउटा त्यो कन्या मरियमले एउटा पुत्र जन्माउनेछन् अनि ऊ चाहिँ ख्रिस्ट, उसको नाम चाहिँ येशू प्रभु राख्नेछ भनेर त्यहाँ स्वर्गदूतले भनेपछि जब चाहिँ येशू ख्रिस्टको जन्म भएको कुरा हामी पाउन सक्छौँ।
वंशानुक्रम त्यही सञ्चालन गरेको यो त भएन कि वंशानुक्रम गर्नुपर्छ यो।
अनि येशू प्रभु चाहिँ तपाईँ र मेरो निम्ति, तपाईँ र हाम्रो निम्ति संसारमा आउनुभएको जुन अवसरलाई चाहिँ आज हामी के गर्दैछौँ, खुसीको दिन मनाउँदैछौँ। Happy Christmas.
Merry Christmas.
हुन्छ, हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो सुरुको प्रार्थना गरिदिनु हुन आदरणीय यसै मण्डलीका डिकन वेदबहादुर मगरज्यूलाई अगाडि बोलाउन चाहन्छु। उहाँले सुरुको प्रार्थना गरिदिनु हुनेछ।
हुन्छ, यहाँहरू सबैलाई जय मसीह, Happy Christmas.
जय मसीह। Merry Christmas.
ताली बजाउनु त। यसो गर्दाखेरि मैले हेर्ने मौका पाएँ, को को आउनु पुगेछ है। हुन्छ, हामी सबैजना आँखा बन्द गर्नेछौँ अनि विशेष प्रार्थना, आजको हामी सुरुको प्रार्थना चाहिँ म अगुवाई गर्नेछु। विशेष गरी आज क्रिसमस हो है, हामी सबैलाई थाहा छ। ल प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ यो समयको निम्ति।
धन्यवाद तपाईँ परमप्रभु परमेश्वर उपस्थितिले प्रभु हामीलाई डोर्याउनु।
आज संसारमा असङ्ख्य मानिसहरूले चाहिँ एउटा तपाईँको जन्मोत्सव क्रिसमस कार्यक्रमहरू गर्दैछन्।
प्रभु आज साँच्चै नै प्रभु तपाईँको यो क्रिसमस बडा दिनलाई प्रभु हामी विभिन्न कार्यक्रमद्वारा मनाइरहेका छन्।
जो विश्वासी छ, जो प्रभुमा छ, जो प्रभुमा हुनुहुन्न, तर पनि ती व्यक्तिहरूले पनि आजको दिनलाई प्रभु एकदमै उत्साह साथ मनाउँदै आएका छौँ।
प्रभु आज यो दिनलाई प्रभु हामी तपाईँको हातमा सुम्पन्छौँ। प्रभु हामीलाई पनि यो मौका र अवसर दिनुभयो।
तर हामी तपाईँलाई ग्रहण गरेर स्वीकारेर तपाईँको छोराछोरी हुने अधिकार भइसकेर आज तपाईँको चरणमा हामी मण्डली भवनमा छौँ।
प्रभु आज हामी जे गर्छौँ सबै कुराले तपाईँ जीवित परमेश्वरलाई नै महिमा दिने गरी हामी गर्नेछौँ। प्रभु तपाईँ असल हाम्रो गोठालो हुनुहुन्छ।
यसकारण प्रभु हामी सुरक्षित छौँ, प्रभु हामी शान्तिमा छौँ, हामी रमाहटमा छौँ, हामी खुसीमा छौँ।
प्रभु तपाईँ साँच्चै नै असल गोठालो हुनुहुन्छ, प्रेमिलो परमेश्वर हुनुहुन्छ अनि दयालु तपाईँलाई सबै कुरा गर्ने।
परमप्रभुको वचनले सधैँ आनन्द गर, प्रभुमा सधैँ आनन्द गर।
येशू हालेलुया, येशू हालेलुया,
तिमीले जे काम गर्छौ त्यो परमप्रभुको हातमा सुम्पिदेऊ, त्यो सबै कुराहरू सफल हुनेछ। प्रभु तपाईँको वचनले घोषणा गर्दछ। यही घोषणा साथ प्रभु आजको 2025 को क्रिसमस कार्यक्रमलाई हामी मण्डली भवन हामी मनाउँदैछौँ। सायद प्रभु कतिको हृदय खुसी छैन होला, कतिको हृदय बेचैन होला, तर हामी प्रार्थना गर्न चाहन्छु यो सुरुको प्रार्थनाद्वारा नै आज प्रत्येक मानिसको हृदयलाई प्रभु तपाईँले आनन्द दिनुहोस्।
येशू हालेलुया, येशू हालेलुया। सबै कुरालाई प्रभु तपाईँलाई तयारी गर्नेछौँ।
प्रभु तपाईँ आनन्दको परमेश्वर हुनुहुन्छ।
प्रभु तपाईँको शान्ति त्यो आनन्द।
मानिस जातिको निम्ति नै तपाईँ आउनुभयो, तपाईँ मानिसको रूपमा आउनुभएको थियो।
येशू हालेलुया,
यसकारण प्रभु तपाईँलाई स्वीकारेको हुनाले प्रभु आजको कार्यक्रमलाई सुरुदेखि अन्तसम्म प्रभु हामी भजनहरू, कोरसहरू साँच्चै नै प्रभु हामी नाच्नेछौँ, गाउनेछौँ, सबै कुरा वचनद्वारा नै हामी हेर्नेछौँ। सबै कुरा तपाईँको हातमा राख्दछु प्रभु। आजको कार्यक्रमलाई प्रभु सुरुदेखि अन्तसम्म प्रभु हाम्रो खानपिनको पनि प्रोग्राम छ, त्यसमा पनि तपाईँ हुनुहोस् प्रभु। हाम्रो हृदय साँच्चै नै आनन्द र हर्षले प्रभु आजको दिनमा भरिएको होस्। आजको कार्यक्रमलाई प्रभु सुरुदेखि अन्तसम्म प्रभु तपाईँको पवित्र आत्माको अभिषेक हामी प्रत्येकलाई दिनुहोस्, ताकि प्रभु हरेकले जानोस् आज प्रभुको जन्म मेरो हृदयमा भएको छ भने आज प्रत्येक मानिसले जानोस् भने यही प्रार्थना गर्न चाहन्छु। धन्यवाद दिन चाहन्छु येशू प्रभुको नाउँमा।
आमेन।
हुन्छ, धन्यवाद। यहाँहरू सबैलाई फेरि पनि जय मसीह।
येशू।
सबैलाई।